जिन्दगीमा कहिले पनि कसैलाई बेकार नसम्झिनु, किनकि बन्द भएको घडीले पनि दुई पटक सही समय बताउने गर्दछ। सम्बन्ध जतिसुकै खराब किन नहोस्, सम्बन्ध जतिसुकै खराब किन नहोस्, त्यसलाई तोड्ने नगर्नुहोस्, किनकि पानी जतिसुकै धमिलो भए पनि त्यसले प्यास नबुझाउला, तर आगो अवश्य बुझाउँछ। सजिलै पाएको सफलता लामो समय टिक्दैन, लामो समयसम्म टिक्ने सफलता सजिलै पाइँदैन। सजिलै पाएको सफलता लामो समय टिक्दैन, लामो समयसम्म टिक्ने सफलता सजिलै पाइँदैन। जिन्दगीमा राम्रो मान्छेको खोजी नगर्नु, बरु तपाईँ आफै राम्रो बन्ने कोसिस गर्नु। सायद तपाईँलाई पाएर कसैको खोज पो पुरा हुन्छ कि। पैसाले सधैँ एउटै भाषा बोल्ने गर्दछ। आज तिमी मलाई बचाऊ, भोलि म तिमीलाई बचाउनेछु। कोही मान्छे यति धनी बन्न सक्दैन जो आफ्नो अतीत किन्न सकोस्। कोही मान्छे यति गरिब पनि बन्न सक्दैन जो आफ्नो आउने वर्तमानलाई बदल्न नसकोस्। साना साना कुरामा खुसी खोज्ने गर्नुहोस्, किनकि ठुला ठुला खुसी त जीवनमा कहिलेकाहीँ मात्र आउने गर्दछ। यदि कुनै परिस्थितिमा तिमीसँग बोल्ने शब्द भएन भने, यदि कुनै परिस्थितिमा तिमीसँग बोल्ने शब्द भएन भने मुस्कुराइदिनु, किनकि शब्दले त अल्झाउन पनि सक्छ, किनकि शब्दले त अल्झाउन पनि सक्छ, तर मुस्कानले सधैँ काम गर्नेछ, तर मुस्कानले सधैँ काम गर्नेछ। दुईवटा कुराको चिन्ता गर्न छोडिदिनुहोस्, दुईवटा कुराको चिन्ता गर्न छोडिदिनुहोस्। जिन्दगी जिउन सजिलो हुनेछ। जब हामीले सम्बन्धको लागि समय निकाल्न सक्दैनौँ, तब समयले हामीबाट सम्बन्ध नै निकालिदिन्छ। त्यसैले आफ्नो सम्बन्धको लागि समय निकाल्ने गर्नुहोस्। मान्छेले तपाईँसँग होइन, तपाईँको परिस्थितिसँग हात मिलाउने गर्दछ। त्यसैले अरूलाई दोष नदिनुहोस्।